गाइज होइन, अब घाममा बस्न रमाइलो हुने भनेको, आनन्द हुने भनेको मात्र केही दिन भनिदिउँ न, महिना बाँकी छ। माघ लागेपछि त अनि त्यस माघको सकेपछि त फेरि गर्मी सुरु हुन्छ नि त। सो गाइज होइन, के छ, सबजना आराम हुनुहुन्छ? म चाहिँ भर्खरै खाना खान लागेँ, भर्खरै खाना खान लागेको। टक्क 1 बजे घडीमा चाहिँ ओए म खाना खान लागेँ, फेरि त्यो ज्याङ फेरि उस गरेको के, त्यसलाई भर्खर दिएको मैले बिहान मासुको झोलसँग भात दिएको थिएँ। मैले नखाइ नखाइ पनि दिन्छु, म मासु लभर भएर धरी यसको लागि सेक्रिफाइस गरेको छु कि। तँलाई अझै मैले दाल र भात खान्छु यार, दाल र भात अनि प्याज र खुर्सानी हालेर मैले खान्छु कि होइन। त्यो यस घाममा बसेर टक्कै यहाँ गुन्द्री बिछ्याएर अनि यसरी घाममा बस्न खानुको मजा नै छुट्टै हुन्छ, भिटामिन डीसँग भात होइन। सो मलाई चाहिँ भात पुग्यो होइन। यसलाई चाहिँ पहिले सुरु करायो होइन, यसलाई दिन्छु कि म सबभन्दा पहिला। यसको थाल त यहाँ छ होइन। सम्झनै पक ज्याङ तँलाई म ल्याइदिन्छु कि। Why are you asking? तेरो साउ भने नि, तेरो बाउ भने नि, म यहीँ छु त होइन। त्यसलाई फेरि यस्तो छ कि होइन, यो भयो नि, यो भयो भात होइन। अनि यहाँ मैले चाहिँ यसलाई भनेर, ओ यहाँ नि रहेछ यो, यहाँ चाहिँ मैले चाहिँ यसलाई चाहिँ त्यो मासु भात होइन एकै ठाउँ हालेर के पकाइदिन्छु कि। अब त्यसलाई दिन्छु पहिला सुरु यार। यसलाई फेरि के हुँदो रहेछ थाहा होइन, ज्याङलाई अरू यतातिरको कुकुर भएको भए त घाममा पनि सुत्थ्यो नि त, बस्थ्यो नि त। यसलाई त एकैछिनको घाममा धरी, ए कसरी खान्छ हेर्नु, एकैछिनको घामले धरी यसलाई त बिहानको घामले नि यसलाई गर्मी गर्मी भाइब्स दिँदो रहेछ के, पोल्दो रहेछ। अनि स्यासा स्यासा गर्छ कसम। यसले यति धेरै पानी खान्छ क्या अरूभन्दा नि। पानी त पानी, पानी पनि दिनु पऱ्यो। यसले सबै कुरा भन्दा नि गर्मी सहनै नसक्ने कि। अहिले यस्तो छ, भोलि पर्सि यसलाई कसरी हुर्काउने होला यार, टेन्सन पनि लाग्न थाल्यो त यार। यसलाई पानी पनि दिउँ, यसलाई पानी दिने कटोरा यो बनाएको छु। साथी हो मेरो। अनि फेरि के भन्नु नि फेरि गाइज होइन, मैले ढिलो खाना खानुको पनि कारण छ कि। अनि स्टुडियोमा थिएँ, भिडियोहरू बनाउँदै थिएँ कि म। अनि त्यहाँबाट चाहिँ लाइन गयो, 12:30 बजीतिर लाइन गयो। अनि त्यहाँबाट चाहिँ अब डाइरेक्ट बेलुका हो क्या लाइन आउने, यहाँपट्टि बनाउँदैछ अरे पोखरातिर। अनि त्यही भएर चाहिँ केही छैन। ल पानी पनि होइन, घुर्छ अहिले। ए, त्यो मलाई घुर्यो भने त कसम होइन, अरू भन्दा नि यसको चेन छिटो ल्याइदिनु। मैले दराजबाट अर्डर गरेको छु कि, दराजबाट अर्डर गरेको। यो आज 11 जनवरी भयो के अरे, 11, 12, 13, 14, 16, 16 जनवरीमा आइपुग्छ भन्ने हा। अरू पनि सामान अर्डर गरेको थिएँ, त्यही भएर हो कि 16 जनवरीमा। हे ज्याङ्गी, ज्याङ, ए रे, घुर्छ। सुन ज्याङ, यता सुन, डराउँछ। मसँग डराएन भने त फेरि सकिगयो नि यो। ज्याङ यता हेर्दैन त एकचोटि ल। कसम यति यसले गर्दा कति नराम्रो देखियो है गाइज है। Don't worry ज्याङ। यसलाई अहिले मैले नुहाइदिएको पनि छैन, अस्ति एक दिन त नुहाइदिनु भएछ मम्मीले, तर चाहिँ यसलाई चाहिँ म चाहिँ कहिले नुहाइदिन्छु भन्दा टक्क यो माघको अन्तिममा यसलाई म नुहाइदिन्छु, यसलाई कपडा सिलाइदिन्छु, म देखाउँछु नि तपाईँहरूलाई। तर यसलाई त्यस्तो कपडा सपडा लगाइदिने गर्न चाहिँ हुँदैन, किनकि यसलाई चाहिँ अलिक बढी गर्मी हुन्छ यो ठाउँमा चाहिँ, त्यो अरू अरू कुकुर जस्तो होइन नि त। त्यही भएर यसलाई मैले चाहिँ अहिले चाहिँ म केही नि गर्दैन होइन। बट ज्याङ यता हेर त, ज्याङ यता हेर्न, यता हेर्न एकचोटि। जा दिन्न, पहिला हेर अनि दिन्छु। यता हेर, दिन्छु बल्ल। गाइज यत्तिकै यसलाई जिस्काएको है। ल यो खा, अनि म तँलाई फेरि शीतलामा लगेर बाँधिदिन्छु है। मैले नि हात धुनु पऱ्यो नि फेरि, गिलासै त्यहीँ छोडेछु क्या। गाइज होइन, गाउँमा नि केटाहरू कोही छैन, साथीहरू भएको साथीहरू पनि विदेशतिर छन्, तर भए पनि साथीहरू भए पनि सबै आफ्नै काममा हुन्छन्, काम गर्नु पऱ्यो नि त। म पनि बिजी नै हुन्छु एकदम धेरै, तर पनि बिजी भएकै राम्रो एकदम, होइन? यो भ्लग बनाउन मजा आउँछ, तर बाहिर बाहिर एक्सप्लोरिङ भ्लगहरू अलिक बनाउन पाएको छैन नि त। एक्सप्लोरिङ भ्लग बनाउँछु। मेरो सनफ्लावर देखाउँछु म फेरि है। सनफ्लावर यस्तो के हो सनफ्लावर यति ठुलो भइसक्यो हुनलाई, होइन? यति ठुलो भइसक्यो। यो अर्को यहाँ यो हाल्दैछ, उ त्यहाँ हाल्दैछ है। यो भोलि पर्सि अझै सबै धेरै फल्छ अनि अघाए जस्तो हो त्यो। गाइस, हाम्रो त होइन केरा पनि होइन यति धेरै छ कि लटरम्म कि अहिले माघमा मात्रै यहाँ 6, 7, 8, 9, 10 घरी केरा छन् होला हाम्रो। गाइस, मेरो भ्यू टावर यहाँबाटै अहिले त अलिकति छ्याङ्ग भयो है, चारैतिर यस्तै सबै देख्छ होइन। सो चिल फिल छ। हाम्रो घर नजिकै यो जङ्गलहरू भएको कारणले गर्दा नि एकदमै स्वच्छ हावा छ, फ्रेसनेस हावा छ कि। यहाँ बिहान उठ्ने बित्तिकै यो मैले रुखहरू अझै मैले फलफुलको बिरुवाहरू लगाइदिएको छु कि यहाँ कति धेरै के, किनकि यहाँ जनावरहरू आउँछ नि त भोलि पर्सि, अनि त्यसपछि चराहरू आउँछ। चराहरू बिहानको उठ्ने पहिलो झुल्कामै चरा कराएको सुन्नेसित यस्तो मजा आउँछ नि त। त्यही भएर चाहिँ म चाहिँ एकदम धेरै चराहरूलाई माया गर्छु, पशु पक्षीहरूलाई होइन। आज मौरी कत्तिका खाने हेरौँ है। मौरी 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 मौरी, उफ कति धेरै छन् मौरी। कस्तो मिठो बास्ना आउँछ तोरीबारीमा। अझै ठुलो हुन दिनुपर्छ कि। तर होइन, जे होस् यो के हुँदो रहेछ नि चिसोमा के, जाडोमा त झन् यो चिसो चिसो झन् यो बेलामा खान भने सागहरू फल्ने होइन, साग फल्ने, मुला फल्ने, तर यो बेला खाएपछि अनि त्यहाँबाट चाहिँ उसको चिसो हुने कि होइन त। बोका हो कि नै बोका भन् त हो ओ लाइज ल हेरे इस आइज ए अर्को हातले आइज सिङ्गल सिङ्गल। ओइ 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 फेरि भात पोखायो, कस्तो पोखाउनुपर्छ बाँदर। हेर त भात झन् पोखाइदियो यार, कस्तो छ कि यो त। तँलाई पोख्न अब यसलाई यहाँ बाँधिदिन्न म, अलि शीतलो ठाउँ राखिदिन्छु। आइज बाँदर झन् पोखाइदियो यार, आइज। म पनि अब खानासाना सोरिदिन्छु होइन। सो अब ती के भन्ने र, लाइन आयो कि एकचोटि चेक गरौँ। के चेक गर्ने भन्ने मात्रै हो, लाइन आउँदैन आज। अब डाइरेक्ट बेलुका 6 बजे कि 5 बजे हो। सो गाइज होइन, अब के गर्ने त भन्दा यसो साथीहरूसित कनेक्टेड भइराख्नु पऱ्यो नि त होइन। अब भने म भ्लग पनि इन्डिङ गर्छु, किनकि मलाई कहीँ जानु छैन। जस्ट यसै घुमेँ हजुरहरूसँग, यसो रमाइलो कुरा होइन। मेरो ज्याङलाई देखाएँ, अब त्यसलाई अझै धेरै अलिक घाउ आयो त्यसलाई नि यार। सो गाइस म छ्या बोका बोका गनायो यार हात यार, त्यसलाई अहिले जुदाएको भएर कि बोकाहरू मन पर्दैन कि, यो गनाउँछ कि बोका मासु झन् मनै पर्दैन। बोकाको मलाई दुईवटा चिज मनपर्छ, कान र खुट्टा। कुरो है। So guys bye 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 bye, I love you all. हेर्दै गर्नु होला, सब्सक्राइब गर्नु होला, कमेन्ट गर्दै गर्नु होला गाइस। Bye bye.